नमस्कार, म चाहिँ गणेश बुढा छेत्री। खासमा म यस्तो कन्ट्रोभर्सियल भिडियोहरू चाहिँ गराउँदिनँ, म कमेडी र भ्लगहरू मात्रै गराउँछु होइन। म फेरि कुनै जज होइन, फेरि यहाँ जज गरे यताउति भन्नुला होइन, म त्यस्तो जज गर्न आएन यहाँ।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
म सिर्फ मेरो पर्सनल ओपिनियन दिन आएको हो। अनि खासमा कुरा के भएर रहेछ भनेपछि
हम मालूम है तेरे बाप को मत सिखा, चल।
फ्री फायरले चाहिँ एउटा टुर्नामेन्ट राखेको रहेछ, जसमा चाहिँ बङ्गलादेश, पाकिस्तान र इन्डिया रहेछ। र एउटा ठुलो युट्युबर दाईले चाहिँ भन्नुभएको रहेछ कि त्यसमा नेपाल किन छैन भनेर चाहिँ एउटा भिडियो बनाउनु भएको रहेछ। अनि मान्छेहरूले, अडियन्सले चाहिँ त्यसलाई नेगेटिभ रूपमा लिएर च्याटमा गएर, लाइभ च्याटमा गएर अलिकति नराम्रो नै बोले, मैले हेरिरहेको थिएँ होइन। त्यो फ्री फायरले नि नेपाललाई टुर्नामेन्टमा नराख्नु कारण एउटा मात्रै छ क्या, त्यो हो नेपालमा इन्टरनेसनल पेमेन्ट छैन, थिएन, अब हुँदैछ बिस्तारै,
एलियन के शक्ल के आइला जादू।
अब हुँदैछ। नेपाल राष्ट्र ब्याङ्कले इन्टरनेसनल पेमेन्ट लिमिटेड है, लिमिटेड अब कति छ, अब वर्षमा कति खर्च गर्न पाइने भन्ने कुरा त्यति मलाई पुरै डिटेल थाहा छैन, तर नेपाल राष्ट्र ब्याङ्कले कार्ड निकाल्दैछ, डेबिट कार्ड, जो कि इन्टरनेसनल पेमेन्ट गर्न सकिन्छ है। अब नेपालमा पनि बिस्तारै हुँदैछ।
कुछ भी, कुछ भी।
त्यो फ्री फायरले नेपाललाई त्यही कारणले नै टुर्नामेन्ट अथवा चाहिँ अब एउटा इन्डियाको पार्ट हो भनेर सम्झेर चाहिँ उसले चाहिँ इन्डिया नेपाललाई चाहिँ उसमा नराखे पनि हुनसक्छ। अब केही समय त हो यार, जब सर्भरको लागि अरूलाई गएर कमेन्टमा गोल्ड डिगर भनेर आमा बाउलाई गाली गरेर हुन्छ नि, त्यस्तो गरेर हरास गरेर हुँदैन क्या। अडियन्सहरू अलिकति केही बुझिदिनु पर्यो यार। गएर कमेन्ट गरेर जे पाइ त्यही ए घरमा बसेर कमेन्ट गर्न कति सजिलो छ, तर तिनीहरूलाई गाह्रो हुन्छ नि यार। यार तिनीहरूलाई कमेन्ट गरेर अनि तिनीहरूले के ल अब म फ्री फायरसँग कुरा गर्छु अनि ल फ्री फायर मेरोमा सर्भर ल्याइदिनु पर्यो नेपालमा भनेर तिनीहरूले सर्भर अनि फ्री फायरले चाहिँ ल बाबु त सर्भर लैजा भनेर दिन्छ कहिले?
देखा आपने लापरवाही का नतीजा है।
दिँदैन नि यार। सक्छौ भने फ्री फायरलाई रिपोर्ट गरेर त्यहाँ लेखा नेपालको सर्भर चाहियो, दिँदैन भने ल तेरो गेम अनइन्स्टल गरिदेऊ क्या बरु। नखेल न बरु, नखेल न, किन खेल्नु पर्यो? तिमीहरूलाई जबरजस्ती फ्री फायर खेल भनेर कसले भनेको छ? नखेल न, हावा यार त्यत्तिकै।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
साइको हो बे तिमीहरू यार। ए टुबी गेमर र सुन्ता अनि टोन्डे गेमर, यी ठुल्ठुलो गेमरहरूले गएर कुरा गरेर यार तिनीहरू पनि त हामी जस्तै हो नि यार। फ्री फायरसँग कुरा गरेर के फ्री फायरले तपाईँ हजुरले मलाई भन्नुभयो, मैले त थाहै थिएन नेपालको सर्भर पनि रहेछ, नेपाल देश पनि रहेछ भनेर। त्यो फ्री फायर गराउने मान्छेलाई नेपाल देश छ भन्ने थाहा होइन होला।
अरे कौन भौंक रहा है ये बदतमीज?
सिर्फ एउटा कारण छ कि इन्टरनेसनल पेमेन्ट नभएर हो नेपालमा सर्भर नआएको। अब हुँदैछ बिस्तारै, बुझ्नु पर्यो, दिमाग लगाउनु पर्यो, बुझ्यौ?
नहीं।
त्यतिको अरूलाई गएर आमा बाउको गाली दिने अनि के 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 भनेर गाली गर्ने, गोल्ड डिगर। अब गोल्ड डिगर कसरी भयो यार? तिमी पनि त काम गर्छौ होला काहीँ ठाउँ कुनै ठाउँ, त्यसबाट पैसाको लागि तिमी पनि गोल्ड डिगर भयो, म पनि काम गर्छु, म पनि गोल्ड डिगर भयो। त्यसरी गोल्ड डिगर हुन्छ? ऊ घर जम चलाइरहेको हुन्छ, आफ्नो स्किल देखायो, गेम चलायो, 2 मिलियन गरायो अनि आवा यार टु बी गेमर गोल्ड डिगर कसरी गोल्ड डिगर भयो? अब उसले बहुत मिहिनेत गरेर त्यहाँ पुग्यो हो के।
क्यों बे ओवर एक्टिंग करता है साला? ओवर एक्टिंग की औलाद। अब तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
हिन्दी बोलेर बना भन्छौ भने तिमी पनि हिन्दी बोलेर 1000 सब्सक्राइबर गराएर देखाउ न, अनि बोल के। कति गाह्रो हुन्छ थाहा छ?
ये क्या है?
म दुई दुई वर्ष भइसक्यो यहीँ 1000 1500 2000 बनाउन सकेको छैन। हावा कुरा यार, युट्युबमा त्यति गरिखान सजिलो छ, अरूलाई गर्छ। सबभन्दा मलाई रिस उठ्ने भने आमा बाउलाई गाली गरेको के। त्यसै आमा बाउलाई किन गाली गर्ने? हावा यार, दिमाग खराब यार। एउटाले पादियो अनि मान्छे टुबी गेमर र सुन्ताले तिमीहरूलाई कमेन्ट गरिदियो भन्यो, अनि त्यो अडियन्सहरू गएर रिप ए गाली गरेर मऱ्यो। त्यो दिमाग साइको मान्छेहरू छ यार नेपालमा, पागल पागलहरू छ यार। त्यत्तिकै तिनीहरूले आमा बाउको गाली गरेर हुन्छ साइकोहरू।
एलियन के शक्ल के आइला जादू।
कुछ भी, कुछ।
म अन्तिममा एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ जतिखेर सियोना जुन थाहा होला नि, उसले सुनिता सिस्टरले चाहिँ हेल्प गर्दाखेरि त्यतिखेर चाहिँ ओ हाम्रो सुनिता राम्रो सुनिता, अहिले एकचोटि लाइफमा एङ्ग्री भइदिएको हङ्गामा चलेको, ए सुनिता ए धोती गरे हेनतेन हेनतेन।
आजा संडास दिखाता हूँ।
यार हिन्दी बोल्दैन, अलिकति सब्सक्राइब गेन गर्यो, माथि चढ्यो, त्यसलाई खुट्टा तान्न सुरु भइगयो नेपालमा। अब हिन्दी बोलेर के भयो त यार, के भयो के?
अब गरी खानु पनि अब हिन्दी बोल्यो, नेपाली बोल्यो, त्यसमा त इन्डियामा गएको सबै नेपालीहरूलाई त त्यसमा नेपाल ल्याउन, जब देऊ न। अनि त्यो सो लास्टमा म के भन्न चाहन्छु भनेपछि कसैलाई पनि गएर कमेन्टमा गाली नगरौँ, अब मलाई पनि गाली नगरौँ, मलाई पनि गाली नगरौँ। अनि अब हुन त अब त्यस्तो इन्टेन्सन थिएन मेरो भिडियो बनाउनु, तर म त्यो धेरै मैले देखेर मलाई टाउको दुखेर मैले यो भिडियो बनाएको होइन। अनि खासमा अनि त्यो भिडियोमा गएर कमेन्ट नगरौँ, त्यस्तो नराम्रो हो क्या, नराम्रो हो, अलिकति बुझौँ यार, सधैँ पोजिटिभ हौँ न, पोजिटिभ भएर आउँछ, छिटै आउँछ नेपाली सर्भर यार, अब आउँछ क्या बनाएर। अब रिपोर्ट गरेर एकै मिनटमा के सर्भर बनाउनुमा टाइम लाग्दैन यार, एकैछिनमा बन्छ। उनीहरूले पनि गरिरह होला क्या, अलिकति सोच्नु पऱ्यो, दिमाग लगाउनु पऱ्यो, आउँछ है, आउँछ नि। ल लाइक हानिहालौँ। अनि त्यसपछि यो भिडियो हेरिदिएकोमा thank you, stay tune, subscribe गरिदिउँ, त्यही हो, thank you.
हम मालूम है तेरे बाप को मत सिखा, चल। हम मालूम है तेरे बाप को मत सिखा, चल। हम मालूम है तेरे बाप को मत सिखा, चल।